गढिमाई मात्र होइन, यस्ता माई कति हुन्छन् कति हुन्छन् तपाईँहरू हेर्दै जानु होला। अर्जुन तिमी चिच्याएर घोषणा गरिदियो। किन चिच्याएर घोषणा गरिदियो भन्दा भगवान कृष्णलाई सायद त्यो बेला थाहा थियो कि कलियुगमा मान्छेहरू आफ्नो कानमा इयरफोन घोसेर बस्नेछन्, धर्मात्मीहरू नै छैनन् समाजमा। अनि कसरी हुन्छ त शान्ति, कसरी हुन्छ हिंसाको अन्त? हुनै सक्दैन। मलाई केही महानुभावहरूले रिक्वेस्ट गर्नुभयो, लौ न प्रभु यो गढिमाई मेलाको बारेमा हजुरले केही भनिदिनु पर्यो, अति नै भयो अति नै भयो, निर्दोष प्राणी पशुपक्षीहरूको यस्तो वध भयो, रगत बग्न थाल्यो, यो त साह्रै भयो, लौ न प्रभु हजुरले केही न केही भनिदिनु पर्यो। मैले भने गढिमाई मात्र होइन, यस्ता माई कति हुन्छन् कति हुन्छन् तपाईँहरू हेर्दै जानु होला। उहाँहरूले भन्नुभयो किन? समाजमा धर्मात्मीहरू नै छैनन्, अधर्मात्मीहरूले भरिएको छ समाज, अनि कसरी हुँदैन त? हेर्दै जानुहोस् अझ के के हुन्छ के के हुन्छ। उहाँहरूले भन्नुभयो धर्मात्मीहरू छन् त गुरुदेव, होइन मन्दिर जान्छ। अनि मैले भने मन्दिर जाँदैमा, टीका लाउँदैमा, आरती घुमाउँदैमा मानिस धर्मात्मी हुन्छ त? हेर्नुहोस् मान्छेले आजकल के सोचिरहेको हुन्छ, म मन्दिर जान्छु, टीका लगाउँछु, यसो एकचोटि मन्दिरको राउन्ड लगाउँछु, चक्कर लगाउँछु, म धर्मात्मी भइहालेँ, भले मैले जस्तोसुकै काम गरौँ, जस्तोसुकै पाप कर्म गरौँ, कुकर्म गरौँ, होइन त्यसको रेकर्ड उनीहरूले राख्दैनन्। मन्दिर गएर यसो दशमलव जोडेको भरमा म धर्मात्मी भएँ भनेर मानिसहरू सोच्दछन्। र this is wrong concept, यो गलत विचार हो। वास्तवमा धर्मात्मी यसरी भइँदैन। हेर्नुहोस् धर्मात्मीहरू नै छैनन् समाजमा, अनि कसरी हुन्छ त शान्ति, कसरी हुन्छ हिंसाको अन्त? हुनै सक्दैन। वास्तवमा धर्मात्मी त त्यो हो, भगवद्गीतामा भगवान श्रीकृष्णले बताउनु भएको छ, क्षिप्रं भवति धर्मात्मा शश्वत् शान्तिं निगच्छति कौन्तेयः प्रतिजानीहि न मे भक्त प्रणश्यति। हेर्नुहोस् वास्तविक धर्मात्माको परिभाषा त यहाँ भगवान श्रीकृष्णले भगवद्गीताको 9.26मा दिनुभएको छ। उहाँले अर्जुनलाई के भन्नुभयो? अर्जुन तिमी चिच्याएर घोषणा गरिदियो। किन चिच्याएर घोषणा गरिदियो भन्दा भगवान कृष्णलाई सायद त्यो बेला थाहा थियो कि कलियुगमा मान्छेहरू आफ्नो कानमा इयरफोन घोसेर बस्नेछन्, अनि त्यसपछि कपास लगाएर बस्नेछन्, सुने पनि नसुने झैँ गर्नेछन्। त्यही भएर अर्जुन चिच्याएर घोषणा गरिदियो, चिच्याएर, ताकि उनीहरूले सुनुन्। क्षिप्रं भवति धर्मात्मा शश्वत् शान्तिं निगच्छति कौन्तेय प्रतिजानी न मे भक्त प्रणश्यति। मेरो भक्त जो मेरो भक्तिमा लागेको छ त्यो व्यक्ति छिटै धर्मात्मा बन्नेछ, छिटै धर्मात्मा बन्दछ। क्षिप्रम भनेको छिटो, धर्मात्मा बन्दछ। शाश्वत शान्तिं निगच्छति, र उसले शाश्वत शान्ति र आनन्द पनि प्राप्त गर्दछ। कौन्तेय प्रतिजानी न मे भक्त प्रणश्यति। हे अर्जुन कौन्तेय यो घोषणा गरिदियो चिच्याएर कि न मे भक्त प्रणश्यति, यस्तो धर्मात्मा मेरो भक्तको कहिले पनि प्रणश्यति विनाश हुँदैन, विनाश हुँदै हुँदैन भन्नुभयो। किन विनाश हुँदैन? त्यसको पनि किनकि जो भगवानको भक्त छ, जो कृष्णको भक्त छ, उसले पनि अरू कसैको विनाश गर्दैन र अरू कसैले पनि उसको विनाश गर्ने प्रयास गर्दैन, यो चेष्टा नै गर्दैन। हेर्नुहोस्, किनकि भगवान श्रीकृष्णले उसको रक्षा गर्नुहुन्छ। ऊ धर्मात्मा धर्मको पथमा लागेको भएर, वास्तवमा धर्मात्मा भनेको के हो? जसको आत्मा धर्म प्लस आत्मा, जसको आत्मा धर्मद्वारा आवृत्त छ उसैलाई धर्मात्मा भनिन्छ। अहिले मानिसहरू शरीरमा धर्मात्मा भएको देखाउँदछन्, टीका लगाउँछन्, मन्दिर जान्छन्, धाउँछन्, लाइन बस्छन्, तर यसबाट धर्मात्मा भइन्छ भनेर भगवान कृष्णले भन्नुभएको छैन। आत्मामा धार्मिक गुण हुनु पर्यो, आत्मा धार्मिकताद्वारा आवृत्त हुनु पर्यो, धार्मिक नियमद्वारा आवृत्त हुनु पर्यो, यसलाई भनिन्छ धर्मात्मा। अहिले को छन्? कसको आत्मा धर्मात्मा छ? कसको आत्मा पवित्र छ? को भगवानको भक्त छ? विरलै छ, औँलोमा गन्न सकिन्छ। अनि कसरी हिंसा बढ्दैन? बढिहाल्छ नि, निश्चित रूपले बढ्छ। अझ के के हुन्छ हेर्दै जानु होला। त भगवान कृष्णले भन्नुभयो मेरो भक्त जो धर्मात्मा छ उसले अरू कसैको बिगार गर्दैन र अरू कसैले पनि उसको बिगार गर्दैन। हेर्नु, धर्म रक्षिता रक्षिता भनिएको छ कि जसले धर्मको पालना गरेको छ, जो धार्मिक पथमा हिँडेको छ, उसको कहिले पनि विनाश हुँदैन, धर्मले उसको रक्षा गर्दछ। त भगवान श्रीकृष्ण फेरि 7.23 मा बताउनुहुन्छ, एकदमै कडा श्लोक बताउनुहुन्छ। मानिसहरूले यो कुरा पचाउन नसक्लान्, तर उहाँले बताउनु भएको छ, किन उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई कोही कसैसँग डरै छैन। किन डर उहाँलाई? मनुष्यलाई डर होला, उहाँलाई कोसँग डर? उहाँले भन्नुभएको छ अन्तवत्तु फलम तोषम तद्भत्या अल्पमेधसाम देवान देवयजो यान्ति मद्भक्ता यान्ति माम अपि। 7.23 मा तपाईँहरू पढ्नुहोला, उहाँ स्पष्ट बताउनुहुन्छ, कडा रूपले यो उपदेश आदेश दिनुहुन्छ, अन्तवत्तु फलम तोषम तद्भत्य अल्पमेधसाम। यी मलाई छोडेर विभिन्न देवी देवताको शरणमा जानेहरू जो मानिसहरू छन्, जो भक्तहरू छन् वास्तवमा यी मानिसहरू अल्पमेध हैन, अल्प बुद्धिका हुन्, बुद्धि नै नभएका हुन् भनेर चाहिँ भन्नुभएको छैन कृष्ण भगवानले। कमसेकम अलिअलि श्रद्धायान्वित, अलिअलि श्रद्धा उनीहरूसँग छ, तर वास्तवमा त्यो श्रद्धा भए पनि त्यो अश्रद्धा हो भनेर फेरि अर्को श्लोकमा भन्नुभएको छ। हेर्नुहोस् त, धर्मको नाममा मान्छेहरू बाहिरबाट देखाउँछन् मैले धर्म गरिरहेको छु, तर त्यत्रो धारिलो तरबार खुकुरी ल्याएर कसरी त्यो निर्दोष प्राणीको वध गर्न सक्दछन्? यहाँ भगवान् कृष्णले स्पष्ट भन्नुभएको छ कि उनीहरू अल्पबुद्धि हुन्, उनीहरूलाई लाग्छ कि उनीहरूले धर्म गरिरहेका छौँ, हामीहरूले पवित्र कार्य गरिरहेका छौँ, हामीले आहा देवी देवतालाई खुसी पार्यो भन्ने लाग्छ, तर उनीहरू अल्पबुद्धि हुन्, उनीहरू मूर्ख हुन्, उनीहरूलाई थाहा छैन कि उनीहरूले त्यो धर्म गरेको जस्तो गरे पनि उनीहरूले पाप सङ्ग्रह गरिरहेका छन्, उनीहरूले त्यो पाप कर्म बटुलिरहेका छन् भगवान् कृष्ण, त्यही भएर उनीहरू मूर्ख हुन्। बाहिरबाट अलिकति धार्मिक श्रद्धा राखेका छन्, त्यही भएर उनीहरू 100% मूर्ख नै चाहिँ होइनन्, तर के भन्दाखेरि अल्पबुद्धिका हुन् भनेर कृष्ण भगवान्ले 7.23 को भगवद् गीतामा बताउनु भएको छ। हेर्नुहोस् है, सो यहाँबाट क्लियर हुन्छ कि भगवान् कृष्णको भक्त नबनेसम्म भगवान् कृष्णले कति सुन्दर भक्ति कर्म दिनुभएको छ। उहाँ भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। 9.26 भगवद् गीता तपाईँहरू पढ्नु, त्यहाँ स्पष्ट बताउनुहुन्छ कि मेरो भक्तहरूले मलाई पत्र पुष्प सागपात फल फुल जल चढाउनु है, यो रक्सी मासु अन्डा कुखुरा यो नचढाउनु मेरो भक्तहरूले भनेर उहाँले एकदमै स्पष्ट बताउनु भएको छ। र भक्तहरूले पनि भगवान् कृष्णलाई कहिले पनि यी अस्पृश्य भोजनहरू चढाउँदैनन्, सत्वगुणी आहारहरू भगवान्लाई चढाउँछन्, कृष्णलाई चढाउँछन् र त्यो नै प्रसादको रूपमा खान्छन्। यदि शाकाहारी भोजन कृष्णको भक्तहरूलाई प्योर तरिकाले बनाएर दिने हो भने पनि उनीहरू कृष्णलाई नचढाएको छ भने खाँदैनन् भने मांसाहार रक्सी चुरोट यो त सम्भवै छैन। हेर्नुहोस्, सम्भवै छैन। सो कृष्णको भक्त नबनिकन यो संसारमा पवित्रताको पनि कल्पना गर्न सकिँदै सकिँदैन, कोही पवित्र हुन सक्दैन, धर्मात्मा बन्न सकिँदै सकिँदैन कृष्णको भक्त नबनेसम्म। र यो हिंसाको अन्त पनि हुन सक्दैन, यो झन् बढ्दै बढ्दै जान्छ, यसको कुनै सिमाना छैन। त रियालिटीमा यही कुरा हो, यसको फाइनल सोल्युसन पनि यही हो कि मान्छेको चेतनामा जब ड्रास्टिक चेन्ज नल्याएसम्म यो बाहिरबाट चाहिँ भनिन्छ नि पश्चाताप गर्ने, बाहिरबाट शुद्धता बनेर देखाउने, यो तरिकाले कहिले पनि धार्मिकता स्थापित गर्न सकिँदैन। यसको रियल एन्सर यही हो, कृष्णको भक्त नबनिकन धर्मात्मा कोही पनि बन्न सक्दैन, धर्मात्मा नबनिकन समाजमा कहिले पनि यस्ता विकृतिहरूको अन्त हुनै सक्दैन। यो कुरा भगवद् गीतामा कृष्णले अर्जुनलाई चिच्याइ चिच्याइ घोषणा गर्नु भन्नुभएछ, ताकि कान फुटोस्, मान्छेहरूको कान फुटोस्। कलियुगमा त मान्छेहरूको कान बहिरा भएका छन्, सुन्दा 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 कानेले सुन्दैन, त्यही भएर चिच्याएर भन्नुपर्ने छ कलियुगमा। सो बुझ्नुभयो? हरे कृष्ण।